सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुकुम्बासी बस्ती भत्काउने काम नगर्न काठमाडौँ महानगरपालिकालाई आग्रह गरेका छन्। भूमि अधिकार तथा श्रमिक संगठनको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गरिब र सुकुम्बासी देख्नै नहुने कुनै पनि सरकारले गर्न नहुने बताएका छन्। सुकुम्बासीका छाप्रा भत्काउन समय समयमा डोजर चलाउने गरेको भन्दै उनले लोकतन्त्रमा समस्या समाधान सहमतिबाट लिनुपर्नेमा जोड दिएका छन्। काठमाडौँ महानगरपालिकाले लाल पूर्जा नभएको भन्दै सुकुम्बासी बस्तीहरू डोजर लगाएर हटाउने कामलाई मेयर बालेन्द्र शाहले निरन्तरता दिइरहेका बेला ओलीले सो बस्तीमा भत्काउने अभियान नभई निर्माणको अभियान सुरु गर्नुपर्ने बताएका छन्। सुकुम्बासीहरूको समस्या समाधानतर्फ तीन तहकै सरकार लाग्नुपर्ने ओलीको भनाइ छ। उनले आफूले सरकारसँग सो समस्या समाधानका लागि गम्भीरतापूर्वक छलफल गरिरहेको पनि बताएका छन्।
सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन्, भत्काउन जान्छ डोजर। सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ, कर्कला फाड्न बन्चरो लिएर जाने। सुकुम्बासीको समस्या समाधान गर्नु पर्यो, डोजर देखाउने होइन। सुकुम्बासीलाई डोजर गरिबले चलाउने हुन्, कुनै धनीले पुँजीपतिले डोजर चलाएको थाहा छैन, गरिबका छोराले डोजर चलाउने हो। तिमीलाई आफ्नो विरुद्ध डोजर चलाउन नलगाउनुहोस्।